नमस्कार, र म निमा तामाङ, ग्राम पञ्चायत 1 प्रधान। र विशेष गरेर तपाईहरुलाई छोटो एउटा जानकारी दिन चाहन्छु, जुन चाहिँ सेग्रिगेसन कम स्टोरेज युनिट भनेर जुन चाहिँ यो सोमबारे बजार नर्थको गोस्खान लाइनको पछाडिपट्टि जुन चाहिँ इन्स्टल भएको छ, यो बनाइएको छ, यसमा चाहिँ तपाईहरुलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। यहाँनिर हेर्नुहोस् तपाईहरुले, यहाँ मेरो साथीहरूलाई भन्न चाहन्छु, मिडियाका साथीहरूलाई, यहाँनिर फ्याँकेको हेर्नुहोस् किसिम फ्याँकेछ। यो म तपाईहरुलाई केसमा के फ्याँक्ने भनेर चाहिँ म तपाईहरुलाई आज एउटा जानकारी दिन चाहन्छु। यहाँनिर तपाईँले यो प्लास्टिक सेग्रिगेसन गरेर फ्याँक्ने हो, यहाँ सेग्रिगेसन गर्नुको लागि लिएको हो। यहाँनिर यहाँ हरेक चिज बोतल सटल होइन, प्लास्टिक बुथ एउटा विशेष गरेर प्लास्टिक बुथको लागि बनाइएको। यहाँनिर कागजहरू जस्तो प्लास्टिक छ तपाईँले यहाँनिर फ्याँकिदिनुहोस्। यहाँदेखि अगर भएछ भने तपाईँले यहाँ खिड्की बनाएको छ, यहाँबाट जस्तै प्लास्टिकको बोतलहरू छ, गत्ताहरू छ, जस्तो प्लास्टिक मात्रै छ भने यो भित्र फ्याँकिदिनुहोस्। यहाँबाट तपाईँले यो प्लास्टिक लाने मान्छेले, सेग्रिगेसन गर्ने मान्छेले अलग्गै उठाएर लगिहाल्छ। र यहाँनिर फाल्टो सामानहरू जति पनि सामानहरू छ जुन यो प्रकारले फ्याँकेको छ सेग्रिगेसन नगरिकन, अगर सेग्रिगेसन गरेर फ्याँक्नु भएको भए भने तपाईँहरूले आज यसरी यो हिसाबले आज उठाउनु पर्ने थिएन। र यहाँनिर तपाईँहरूले किसिमबाट फुटेको बोतलहरू पनि फ्याँकिदिनु भएको छ। यो अबदेखि यसरी नफ्याँकिदिनु होला। अन्तिमपल्ट अगर भोलिको दिनमा हामी यहाँ क्यामेरा लगाउने कोसिस गर्दैछौँ, अगर भोलिको दिनमा पक्राइ खायो भने तपाईँहरूलाई सजायको हकदार तपाईँहरू अवश्य हुनेछ। अर्को कुरा यहाँ देखाउन चाहन्छु, यसलाई भन्छ कम्पोस्ट पिट भन्छ यसलाई। यहाँनिर कुनै सामान मात्रै हाल्नुपर्ने, यहाँ हेर्नुहोस्, यहाँ हालेको यो बोतल हालेको छ, जे पायो त्यहाँ खाँदेको छ। यहाँनिर यो कम्पोस्ट पिट हो। यहाँनिर जस्तो भरिन्छ तपाईँको जस्तो सब्जीको छिल्काहरू भयो, जस्तो कुनै पनि चिज, कुनै चिजहरू अगर जो फ्रुटको छिल्काहरू जुनै पनि छ अगर यहाँ हाल्यो भने तपाईँको कुन चाहिँ यहाँबाट मल बन्छ। यो मल तपाईँले घरमा लानु सक्नुहुन्छ, किचन गार्डनतिर हाल्नु सक्नुहुन्छ, फुलमा हाल्नु सक्नुहुन्छ तपाईँहरूले यो। तर यहाँनिर हेर्नुहोस् त, यो हालेको यो के गरेको तपाईँहरूले यो। र विशेष गरेर तपाईँहरूलाई एउटा अनुरोध गर्दछु, यो आज त हिमाली समाज सोमबारे बजार नर्थ उहाँहरूले भएर यसरी यहाँनिर सहयोगको साथमा उहाँहरूले कोअर्डिनेसन कमिटीको एउटा सहयोगमा उहाँहरूले यसरी साफसफाइ गरिदिनु हुँदैछ। तर आइन्दाबाट चाहिँ तपाईँहरूले यसरी नगरिदिनुहोस्। तपाईँहरूले यदि घरमा अगर प्लास्टिक जस्तो यहाँनिर छ, ज्यादा त टुकटुकको बोतल छ, टुकटुकको बोतल भयो, कोकको बोतल, तपाईँहरूले सिधा यो खिड्कीबाट भित्र हालिदिनुहोस्। यहाँनिर चाहिँ कुनै सामान मात्रै अहिले त हाल्दै नहाल्नुहोस्। यहाँनिर हाल्यो भने यस्तो अवस्था छ, कसरी हुन्छ? यो दोबारा साफ भएपछि तपाईँलाई यसको सेट पनि एउटा बनाउने म कोसिस गरिदिन्छु। तर यहाँनिर चाहिँ तपाईँहरूले त्यो भित्र गत्ता, प्लास्टिक र तपाईँले उयो के अरे बोतल मात्रै हालिदिनुहोस्। यहाँनिर अरू सामान प्याक गरेर यसरी ल्याएर लथालिङ फुटेको बोतलहरू नहालिदिनुहोस्। अघि मात्र हाम्रो हिमाली समाजको केसियरज्यूले भन्नुहुँदै थियो, अहिले पनि हैदर भाइको खुट्टा काटेर हस्पिटलमा जाने अवस्था भयो। त्यस्तो नहोस्, तपाईँहरूलाई पनि भोलिको दिनमा तपाईँहरू खुद तपाईँले फ्याँकेको चिजमा तपाईँहरू पर्नुहुन्छ। र भन्दै फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो सेग्रिगेसन कम यो स्टोरेज युनिटमा तपाईँहरूले खिड्कीबाट बोतल, कागजहरू र तपाईँहरूले उयो के अरे प्लास्टिक मात्र हालिदिनुहोस्, अरू जो यहाँनिर पोको पारेर फ्याँकिदिनुहोस्, राखिदिनुहोस्। यहाँनिर चाहिँ कुनै सामान मात्रै राखिदिनुहोस्। यो हो कम्पोस्ट पिट भन्छ यसलाई चाहिँ।
नमस्कार, आज हिमाली समाजद्वारा सफाई अभियान सञ्चालन गरिरहेका छौँ। आज हजुरहरूलाई सबैलाई थाहै छ, यहाँ हाम्रो साह्रै मैला, गोस्खानको मैला, बजारको मैला सबै ल्याएर डम्पिङ एरियामा थुपार कार्य भइरहेको छ। त्यस अब उसो चाहिँ यहाँ फाल्तु सामान चाहिँ नहालिदिने, बोतलहरू नहालिदिने, अनि माछाको छिल्काहरू, कुखुरा ब्रोइलरको छिल्काहरू जति पनि छ यहाँ नहालिदिने। सफाई अभियान सम्पूर्ण अब हाम्रो समाजलाई मात्रै हर परिवारमा सफाई त निहाती महत्त्वपूर्ण छ। घरदेखि लिएर समाज, घर सफा राखौँ, त्यहाँबाट समाज, समाजदेखि लिएर बजार सबै सफा राख्यो भने आफ्नो देश स्वच्छ भारत, स्वस्थ भारत रहनेछ।
र आज हामीले हिमाली समाज है सोमबारे बजार उत्तर र हाम्रो एउटा कोअर्डिनेसन कमिटी सोमबारे बजारको स्वच्छ अनि स्वास्थ्य कोअर्डिनेसन कमिटी लगायत एउटा सफाई अभियान हामीले गोस्खान लाइन जो हाम्रो समाज स्थित छ त्यहाँ सफा गर्ने एउटा सफाई गरिरहेको छौँ। हाम्रो गोरुबथान वेबको च्यानलबाट एउटा अवेरनेस पनि दिन चाहन्छु सम्पूर्णमा कि यो तपाईँहरूले हेर्नुहोस् होला, सेग्रिगेसन कम स्टोरेज युनिट मात्रै हो। यसमा चाहिँ के छ, कुन चाहिँ मैला, कुन चाहिँ ट्र्यास चाहिँ कुन चाहिँ जग्गामा हाल्नुपर्छ, कुने एकपट्टि हाल्नुपर्छ, नकुने एकपट्टि, बोतलहरू एकपट्टि हाल्नुपर्छ भने प्लास्टिकहरू एकपट्टि। तर अहिले हाम्रो समाजको मात्रै नभनेर सम्पूर्ण हामीले सुन्ने गरिरहेको छौँ कि धेरै टाढा टाढाबाट पनि यहाँ जग्गामा है मान्छेहरूले पैसा दिएर यहाँ मैला फ्याल्नु पठाइरहेको छ। यस्तो चल्दैन, किनभने तपाईँहरूले आफ्नो समाजलाई त, आफ्नो घरलाई त सफा राख्नुहुन्छ भने हाम्रो समाजमा जुन चाहिँ बनिएको छ त्यसलाई पनि हामीले सफा राख्नुपर्छ। र हामी चाहिँ यहाँ हाम्रो समाजमा हाम्रो चारैतिर मानिसहरू छ, उनीहरू चाहिँ के मैला बेसी भएर बिमारी होस्, सबैले त्यो त चाहनु हुँदैन नि, होइन र? र तपाईँहरूले आफ्नो घर सफा राख्नुहुन्छ भने हाम्रो समाजको जुन चाहिँ यो सेग्रिगेसन कम स्टोरेज युनिट बनाएको छ, त्यसरी नै जुन चाहिँ सिकाइएको छ कुन चाहिँ कुरो कहाँ हाल्नुपर्ने, बोतल कहाँ हाल्नुपर्ने, प्लास्टिक कहाँ हाल्नुपर्ने, र स्पेसल्ली जति पनि दोकानेहरू सोमबारको दिन दोकानेहरू राख्छ, उनीहरूले जुन चाहिँ माछाको कतलादेखि लिएर त्यो बोतलदेखि लिएर सम्पूर्ण यसमा हालिरहेको छ। एउटा सानो घटना अहिले भर्खरै मात्रै भएको छ, हाम्रो एउटा दाजुको खुट्टा काटेको छ त्यो बोतलले गर्दाखेरि। र यस्तो कुरो भविष्यमा धेरैजसो हाम्रो समाजको मेम्बरलाई हुनसक्छ र यो तपाईँहरूले नगरिदिनुहोस्। र यो म सबैलाई एउटा अपिल र एउटा अवेरनेस दिन चाहन्छु कि अबदेखि उपरान्त तपाईँहरूले यो समाज जुन चाहिँ सेग्रिगेसन कम जुन चाहिँ स्टोरेज युनिट छ यसमा चाहिँ मैला हाल्नु आउँदा चाहिँ स्वयं आउनुभयो भने ठिकै छ र अरूलाई नपठाइदिनुहोस्। र स्वयं आउँदा पनि तपाईँहरूले प्लास्टिक कहाँ हाल्नुपर्ने, बोतल कहाँ हाल्नुपर्ने, कुनै सामान कहाँ हाल्नुपर्ने यो मिलाएर मात्रै हालिदिनुहोस् होला। साइड बाई साइड यो कुरो चाहिँ अब हामीले सम्पूर्णले आज त सफा गऱ्यौँ हामी यसरी निक्लेर, सधैँभरि हामी यसलाई सफा गर्नु निक्लिने हाम्रोमा पनि समय हुँदैन र सम्पूर्णले नै यसलाई सोच्नुपर्ने हुन्छ र यसरी नहालिदिनु भन्ने यहाँबाट म हिमाली समाजको पक्षबाट म सबैलाई अनुरोध टक्राउँदछु।
हिमाली समाज चाहिँ कहाँ पर्छ भने यो चाहिँ सोमबारे बजार उत्तरमा पर्छ, गोस्खान लाइनको। यहाँनिर चाहिँ हामीले एउटा सोसियल अवेरनेसको लागि एउटा सफाइ कार्यक्रम गरिरहेको छौँ र सफाइ गर्दा गर्दा हामीले चाहिँ सोच्यौँ, के सोच्यौँ भने यहाँ सेग्रिगेसन युनिट स्टोरेज भन्ने एउटा यहाँनिर बनाउनु भएको छ होइन। यहाँनिर चाहिँ के छ भने यो त यहाँनिर बनाइयो त राम्रो कुरो हो होइन, मैला सबै यो जग्गामा फ्याँकोस् भनेर। तर मैला फ्याँकोस् भन्दामै घरको त्यो फ्याँक्ने कुरा नफ्याँक्ने कुरा होइन, त्यो अब जो त्यो हुन्छ नि त्यो नफ्याँक्ने कुराहरू, बोतल सटल त्यो लुगा फाटा त्यो कुनै के कुनै के हाबीजाबी सबै लिएर यहाँ फ्याँकिरहेको छ। यो चाहिँ त्यस्तो जग्गा होइन। यहाँनिर चाहिँ तपाईँहरूले केवल सेग्रिगेसन भनेको चाहिँ के हो भने यहाँनिर चाहिँ तपाईँले खालि प्लास्टिक लिएर फ्याँक्न सक्नुहुनेछ र प्लास्टिकको त्यो उतापट्टि एउटा डम्पिङ ग्राउन्ड छ, त्यसमा तपाईँले त्यो कुने नकुने चिजहरू फ्याँक्नुपर्छ। अन्त यो यसमा चाहिँ के छ भने आज त हामीले सबैजना समाजको भएर मिलेर यसलाई सफा गरिदियौँ र यसरी नै हामी समाज भएर चाहिँ सधैँभरि सफा गरिरहन सक्दैन, किनकि यो अन्डर GP1 को अन्डरमा एक्जिक्युटेड बाई BDO होइन, यो बिडिओले बनाएको र बिडिओको तर्फबाट पनि र यो हाम्रो पञ्चायतबाट पनि यो हप्तै पछि चाहिँ उनीहरूले पनि एउटा गाडी पठाएर चाहिँ यो सफा गर्नुपर्ने हो है। यो मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि अब यो हाम्रो समाजको मान्छेले डेली आएर हाम्रो समाज पो सफा गर्नु कि यो आएर यो डम्पिङ ग्राउन्ड पो सफा गर्नु कि खोला पो सफा गर्नु कि के के चाहिँ पोसिबल हुन्छ, सबै कुरो त हामी गर्नु सक्दैनौँ। र यो पनि अब हाम्रो यो जिपीको जो हुनुहुन्छ होइन, कोअर्डिनेटर हुनुहुन्छ, उनीहरूलाई पनि अब होइन उनीहरूले पनि बुझिदिनु भने चाहिँ राम्रो हुन्छ, किनकि अब यो मैला थुप्रेर जान्छ। आज मैला भरेर यहाँ बाहिरभरि कुनै के लत्यार पत्यार कुनै कता कता भइरहेको छ होइन। यो एउटा सठिक ढङ्गमा अब व्यवसाय अनुसारले एउटा गाडीको प्रबन्ध गरिदिनु भयो भने चाहिँ यो हाम्रो गोस्खान पनि एक सफा हुन्छ होइन। अन्त त्यसले त्यो यो सफा नभएको कारणले गर्दाखेरि आज हामी सफा गर्दाखेरि हाम्रो यहाँ गाउँ मेम्बरहरूको होइन कतिको हात काट्यो, कतिको खुट्टा काट्यो, कसैले बोतल फ्याँकेर यस्तो कुरो गरिदिरहेको छ। यो त यो बोतल फ्याँक्ने जग्गा होइन नि त, यो मैला फ्याँक्ने जग्गा हो, तर बोतल फ्याँक्ने जग्गा त बोतलहरू त घरमा राखेर त्यो होइन यताउता त्यो दोकानेहरूलाई बेच्ने कुरा हो। त्यो त यहाँ ल्याएर बोतलहरू फ्याँकेर त्यो भएको नभएको चिजहरू फ्याँक्ने यो चाहिँ जरुरी छैन कि। अब उसो चाहिँ अब यहाँको मान्छेहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने यहाँ गोस्खानकोले फ्याँकेको, यो सोमबारे बजारकोले फ्याँकेको, यो सबैले फ्याँकेको, तर त्यो घरमा 10 रुपियाँ दिएर घरको डल्लै मैला लिएर यहाँ फ्याँक्ने चाहिँ त्यस्तो काम चाहिँ नगर्नुहोस्, किनकि यहाँनिर हाम्रो सब एसएमबिएमबाट एउटा गाडी आउँछ, महिनामा 100 रुपियाँ तिर्ने गर्छ, ती महिनामा 100 रुपियाँ तिर्नुपर्छ, त्यसमा पनि तपाईँहरूले हाल्नु सक्नुहुन्छ। तपाईँहरू त्यो माथि कुनै कहाँको मैला यहाँ गोस्कामा ल्याएर खोलामा ल्याएर फ्याँक्ने गर्छ, यो काम चाहिँ नगर्नुहोस्। 100 रुपियाँको माया नगर्नुहोस् होइन, आफ्नो घर चाहिँ सफा राखेर अरूको घरको अगाडि चाहिँ मैला गऱ्यो भने त्यो त केही फाइदै भएन नि त होइन, त्यो त कहाँ सफा गरेको त होइन। त्यो मैला चाहिँ आफ्नो घरलाई सफा राखेर अरूको घर मैला पार्नु त्यो त राम्रो कुरो होइन। यो चाहिँ तपाईँहरूलाई पनि हामीले भनिदिएको छु, यति नै भन्न चाहन्छु।
यदि तपाईँ प्रोफेसनल हेयर स्टाइलिस्ट अनि ब्युटिसियन बन्न चाहनुहुन्छ भने बेलीफ्लेम युनिसेक्स सेलुन एन्ड एकाडेमीले लिएर आएको छ एक महिनाको दुवै स्त्री अनि पुरुषको निम्ति फ्री हेयर ड्रेसिङ अनि ब्युटिसियन सर्टिफाइड कोर्स। चाँडै सम्पर्क गर्नुहोस्। यही 1 जुन प्रत्येक मङ्गलबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि 3 बजेसम्म hair cuts, hair styling, coloring, chemical and non chemical treatment, facial, threading, waxing, manicure and pedicure जस्ता उपयोगी कोर्स सिकेर आफै एक योग्य प्रोफेसनल ब्युटिसियन बन्न सक्नुहुनेछ। अन्य जानकारी अनि फर्मको निम्ति सम्पर्क गर्नुहोस्। फोन नम्बर 7411646596 अनि 9883031287।